ओली विरुद्ध नयाँ समूह बनाउँदै भीम रावल एमाले फेरि फुट्न सक्ने तीव्र सम्भावना। माधव कुमार नेपाललाई छाडेका स्थायी र केन्द्रीय कमिटी सदस्यहरूको बैठक बस्दै 10 बुँदे कार्यान्वयन नभए विद्रोह गर्ने तयारी। कार्यकक्षमै एमाले नेता र सभामुख अग्निप्रसाद सापकोटा बीच चर्काचर्की, 14 सांसदलाई कारवाही गरेको सूचना तत्काल टाँस्न एमालेको माग। काङ्ग्रेस एमालेदेखि माओवादी केन्द्रसम्म विभाजनको इतिहास फुटेर जानेको पत्तासाफ। माधव कुमार नेपालको पार्टीको नामबाट एमाले हट्ने, अर्को नाम ल्याउन निर्वाचन आयोगको निर्देशन। एमाले समाजवादीले पाउन थाले राजनीतिक नियुक्ति, रेलवे कम्पनीको महाप्रबन्धकमा झा नियुक्ति। निर्वाचन आयोगमा माधवजीको पार्टीले मान्यता पाउने बित्तिकै मन्त्री परिषदले पूर्णता पाउँछ पुष्पकमल दाहाल प्रचण्ड। एमालेका 14 जना सांसदलाई कारवाही गर्न मिल्दैन डाक्टर खिमलाल देवकोटा। नेकपा एमालेको तागत घटेको होइन, त्यसभित्र अन्तर्घात मात्र भएको हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र केपी शर्मा ओली विरुद्ध नयाँ समूह बनाउँदै भीम रावल एमाले फेरि फुट्न सक्ने तीव्र सम्भावनासँगै केपी शर्मा ओलीको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा एमाले फेरि पनि तीन टुक्रा हुन सक्ने तीव्र सम्भावना देखिएको छ। नेकपा एमाले विभाजनपछि माधव कुमार नेपाल पक्षमा नगएका एमालेका नेता भीम रावल लगायतका नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षमा विद्रोह गर्ने तयारी गरेका छन्। नेकपा एमाले दुई टुक्रामा विभाजित भएपछि फेरि तेस्रो धार देखा पर्न थालेको छ भने नेकपा एमाले विभाजन हुन लाग्दा माधव कुमार नेपाललाई साथ दिएका नेताहरू विभाजन भइसकेपछि ओली पक्षमा नै रहन्जेल र रहनुले यसको प्रकष्ट संकेत देखिएको छ। नेता सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साख्य, भीम रावल, युवराज ग्यावाली, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई लगायतका नेताहरूले ओली पक्षमा विद्रोहको तयारी गरेका छन्। भीम रावल एमाले विभाजन हुन लाग्दा माधव कुमार नेपाललाई साथ दिएका नेता हुन्, तर पछिल्लो समय एमाले एकताका लागि भन्दै ओलीप्रति नरम बन्दै गएका थिए। उनले माधव कुमार नेपालको साथ छोड्लान् भनेर आकलन समेत गरिएको थिएन भने एमाले विभाजन भएपछि उनले माधव कुमार नेपालको साथ छोडे, तर अहिले फेरि नेपाल समूहतर्फ नै लाग्ने संकेत देखाएका छन्। ती नेताले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर सहमतिको बिन्दु निकाल्न आग्रह गरेका थिए, तर उनीहरूको आग्रहलाई ओलीले व्यवस्था नगरेको, वास्ता नगरेको भन्दै नेताहरूको आक्रोश पोखेका छन्। ओलीले हिजो गरेको सम्बोधन कार्यक्रममा पनि माधव कुमार नेपाल समूह छोडेर आफ्नो समूहमा आएका नेताहरूको बारेमा केही बोलेका थिएनन् भने उनीहरूको व्यवस्थापन गर्न ओलीलाई भारी पर्ने सम्भावना देखिएको छ। दर्शकबिन, अन्तत यसैबीच माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाममा नेकपा एमाले नरहने भएको छ। एमाले विभाजन गरेका नेता नेपालले आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी दर्ताका लागि बुधबार निवेदन दिएका थिए। यद्यपि राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली बिहिबार मात्र शुक्रबार फेरि निवेदन दिने तयारी भएको छ। त्यसको अघिल्लो दिन एमाले समाजवादी नेता डाक्टर विजय पौडेल आयोगमा पुगेका थिए भने आयोगका अधिकारीहरूलाई भेट्दा सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार एउटा पार्टीको नाम विशेषण झुन्ड्याएर अर्को दल दर्ता गर्न नमिल्ने बताएका छन्। पौडेलले नेकपा एमाले समाजवादी नभएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राख्न मिल्छ तर त भनेर समेत सोधेका थिए। दर्शकबिन, अन्तत यसैबीच माधव कुमार नेपालको पार्टीको नामबाट एमाले हट्ने भएको छ भने अर्को नाम ल्याउन आयोगले निर्देशन समेत दिएको हो। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगमा नेकपा एमाले समाजवादीले मान्यता पाउन साथ मन्त्रीपरिषद विस्तार हुने दावी गरेका छन्। उनले आयोगमा माधव कुमार नेपालले नयाँ दल दर्ताका लागि बुधबार निवेदन दिएकोले शनाखत हुन साथ मन्त्रीपरिषदले पूर्णता पाउने जानकारी दिएका छन्। जानकारी दिएसँगै राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली बन्न बाँकी रहेकोले एमालेबाट फुटेर गएका नेताहरूको शनाखत हुन बाँकी छ। समाजवादी केन्द्रले बिहिबार आयोजना गरेको बताएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हिजोबाट नयाँ परिस्थिति बनेको छ, अब मन्त्रीपरिषद विस्तार गर्न ढिला गर्नुहुन्न भन्नेमा पुगेका छौँ, प्रचण्डले बताएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले विगतमा केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश र अहिलेको अध्यादेश उस्तै हुन् भन्ने।
भन्ने कुरा गलत रहेको प्रचण्डले दावी गरेका छन्। एउटाको उद्देश्य संविधान, लोकतन्त्र, गणतन्त्र भत्काउनु थियो, अर्को संविधान, गणतन्त्र, लोकतन्त्र रक्षा गर्नु आशा जन्मिएको उनले बताएका छन्। उनले भने निरपेक्ष ढङ्गले र सबै अध्यादेश उस्तै हुन् भन्ने कुरा गलत भएको समेत जिकिर गरेका छन्। नेपालमा समाजवादी क्रान्तिकारीको तयारीका लागि सिराबाट बहसको वातावरण बनेको बताएका छन् भने हामी जसो षड्यन्त्रवाद र अनुभाववादबाट मुक्त हुनैपर्छ। नयाँ परिस्थितिमा समाजवादको आधार तयार पार्न नयाँ बहस जरुरी भएकोले बताएका छन्। बिहिबार बिहान बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र नेपालको बीच छलफलमा भएको थियो। सत्तारूढ दल गठबन्धनभित्र मन्त्रीपरिषदको बाँडफाँड र नेपाल समूहले ठोस निर्णय नगर्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको थियो भने सरकारले पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनै पनि एउटा 20% भए पुग्ने व्यवस्था गर्न अध्यादेश ल्याएको हो भने संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान रहेकोमा त्यसलाई संशोधन गर्न अध्यादेश ल्याइएको छ। अध्यादेशलाई लिएर सत्तारूढ दल गठबन्धनका नेता र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरेका छन् भने संवैधानिकको मर्म र भावना विपरीत दल विभाजनलाई सहज बनाउन र प्रतिपक्षको भूमिकालाई निषेध गर्न अध्यादेश ल्याइएको भन्दै नागरिक स्तरबाट समेत यसको आलोचना भएको छ। यसैबीच राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट परेका छन् भने रिट दर्ता प्रक्रियामा रहेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। अधिवक्ता अर्जुन कुमार अर्याल, शकुन्तला भूषाल, अनुप अर्याल, प्रवेश केसी, श्रीकान्त बराल, निमेन्स लम्साल लगायतले अध्यादेश गैर संवैधानिक भन्दै खारेजीको माग गरेका छन्। दर्शकबिन, अन्तत नेकपा एमाले तीन टुक्रा हुने भएको छ। यसैबीच भीम रावलले बनाए ओली विरुद्ध नयाँ समूह भने एमाले फेरि फुट्न सुरु भएको छ। दर्शकबिन, नेकपा एमाले विभाजित भएपछि अर्को नयाँ समूह खडा भएको छ। माधव कुमार नेपाललाई पार्टी विभाजनमा साथ नदिएका हस्तीहरूले नयाँ समूह खडा गरेका छन्। यसैबीच भीम रावलको नयाँ समूह अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा रहँदै आएका नेताहरू थिए भने उनीहरूको माधव कुमार नेपालले नयाँ दल दर्ता गरेपछि पनि ओलीसँगको सङ्घर्षलाई जारी राख्ने सन्देश दिएका छन्। समूहमा सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साखे, युवराज ग्यावाली, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई र रघुजी पन्त रहेका छन्। यसैबीच पाण्डे र पन्त बाहेक सबै नवौं महाधिवेशनमा निर्वाचित पदाधिकारी हुन् भने उनीहरूको एमालेमा बलियो पकड रहेको छ। रावल सहितका नेताहरूले माधव कुमार नेपाल सहित 14 नेतामाथि कारवाही फिर्ता लिन ओलीलाई आग्रह गर्दै वक्तव्य निकालेको छ भने माधव कुमार नेपाललाई पनि पार्टी दर्ता प्रक्रियाबाट पछाडि हट्न चुनौती दिएको छ। ओलीलाई भेटेर नेताहरूले सहमतिको बिन्दु निकाल्न नेताहरूले आग्रह गरेका छन् भने तर ओली तयार भएनन्। अब उनीहरूले एमाले भित्र नयाँ सङ्घर्षको थालनी गरेका छन् भने भीम रावल सहितको समूहमा 37 जना केन्द्रीय सदस्य रहेको बुझिएको छ। यो समूह अब ओली विरुद्ध सङ्घर्ष गर्ने लक्ष्यसहित बढेको छ भने ओलीले लचकता प्रदर्शन नगरे जबरजस्ती बढ्न खोजे भीम रावल सहितको समूहले फेरि अर्को विद्रोह गर्ने रणनीति समेत तयारी गरेको छ। एमालेबाट फुटेको नेकपा एमाले समाजवादीमा 56 जना केन्द्रीय सदस्य गएपछि 203 नवौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटिका मध्ये 147 बाँकी रहेका छन्। ओली सहमतिमा नआए त्यसमध्ये पनि 37 जनालाई फेरि विद्रोह गरी पार्टी विभाजनसम्म जाने सम्म अवस्था आउने देखिएको छ। अब ओलीलाई भदौभरि भीम रावल सहितको समूहले सहमतिका लागि दबाब दिने रणनीति बनाएका छन् भने उनले 2 जेठ 2075 को अवस्थामा पार्टी कमिटीलाई नल्याई विधान महाधिवेशन गरेर अगाडि बढ्न खोजेमा रावल सहितको समूहले विद्रोह गर्ने समेत बुझिएको छ। दर्शकबिन, यसैबीच अन्ततः माधव कुमार नेपालको नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता नहुने भएपछि माधव कुमार नेपाल निकै नै ठूलो तनावमा परेका छन्। यसैबीच नेकपा एमालेबाट विभाजित एमाले समाजवादी र जनता समाजवादी पार्टीमा विभाजित जसपा लोकतान्त्रिक त्यही नाममा निर्वाचन आयोगमा दर्ता नहुने भएका छन्। निर्वाचन आयोगले एमालेबाट विभाजित भएको प्रस्तावित एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा लोकतान्त्रिकका अध्यक्ष महन्त ठाकुरलाई अर्को नाम लिएर आउन मौखिक आग्रह गरिसकेको स्रोतले बताएको छ। आयोगका एक पदाधिकारीले भने उहाँहरूलाई आयोगको तर्फबाट यसअघि नै दर्ता कायम रहेका दलको नाम र चुनाव चिन्हसँग मेल खाने अर्को दल दर्ता गर्न कानुनले पनि मिल्दैन र फागुन 23 को सर्वोच्च अदालतको फैसलाले पनि नमिल्ने भनेर अर्को नाम लिएर आउन भनिसकेका छौँ, उनले बताएका छन्। नेपाल प्रेसले राजनीतिक दल सम्बन्धी अध्यादेश आएर दुवै दल दर्तामा जानुभन्दा अघि नै एमाले समाजवादी र जसपा लोकतान्त्रिक दर्ता हुन सक्ने आधारसहितको समाचार प्रकाशन गरेको थियो भने आयोगका एक उच्च अधिकारीका अनुसार नेकपा एमाले समाजवादीको साटो अर्को नाम लिएर आउन राजेन्द्र पाण्डेलाई सूचित गरिसकेको छ। त्यस्तै जसपा नेताहरू पनि अर्को नाम ल्याउन भनिएको छ भने आयोगमा यसअघि नै गत बुधबार दल दर्ताका लागि दिएको निवेदन यथावत रहे पनि संशोधित नियमावली अनुसार सूची भर्नका लागि अनुसूची फारम आज दुवै पक्षलाई उपलब्ध गराइने आयोगको स्रोतले जानकारी दिएको छ। उनीहरू अनुसूची भरेपछि दल दर्ता प्रक्रिया बढ्ने भएको छ। दर्शकबिन, अन्तत नेकपा एमालेबाट विभाजित भई एमाले समाजवादी माधव कुमार नेपाललाई सो पार्टीको नाम नमिल्ने भएपछि उनी तनावमा देखिएका।